ब्याचलर्स डिग्री 3.3 GPA आएका विद्यार्थीहरूले पाउनेछन् सिधै 30% स्कलरसिप। ब्याचलर्समा जम्मा 3.3 GPA आउने स्टुडेन्टहरूले फेरि पनि भन्छु सिधै पाउनेछन् 30% स्कलरसिप। त्यो पनि कस्तो युनिभर्सिटीमा? युनिभर्सिटी अफ वोलङ्गङ, वर्ल्डको टप 2% युनिभर्सिटी, ग्लोबल ऱ्याङ्किङमा धेरै हाई ऱ्याङ्क युनिभर्सिटी हो अस्ट्रेलियाको। वोलङ्गङ सिटीमा सँगसँगै सिडनीमा पनि छ यसको क्याम्पस। मास्टर्स डिग्रीका धेरैभन्दा धेरै प्रोग्रामहरू अफर गरिएको छ। यदि तपाईँ अस्ट्रेलियामा अप्लाई गर्न खोजिरहनु भएको छ, रिजनल क्याम्पसमा जान खोज्नुहुन्छ, सिडनीभन्दा अलिकति नजिकै चाहिँ जाउँ सर, मेरो साथीहरू सिडनीमा छन्, कहिलेकाहीँ यसो विकेन्डमा भेट्न पनि मिल्छ र रिजनल पनि जाउँ न। रिजनलमा गइसकेपछि त पछिलाई सजिलो हुन्छ, एडिसनल PSW को कुरा, एडिसनल बेनिफिटका कुराहरू त आउँछन् भन्ने लागेको छ। होइन सिडनीमै जाउँ न सर, किन रिजनलमा जाने, सिडनीमै मेरा साथीहरू छन् भने पनि तपाईँलाई युनिभर्सिटी अफ वोलङ्गङ अप्सन बेस्ट हुन सक्छ, जहाँ अफर गरिएको छ 30% स्कलरसिप। 30% स्कलरसिप पाउनु अहिले अस्ट्रेलियामा चान्स हुने कुरा होइन र 3.3 GPA ल्याउन पनि अहिले ब्याचलर डिग्री सक्ने विद्यार्थीहरूको लागि नेपालको लागि खासै गाह्रो कुरा होइन। अब IELTS को कुरा गर्दा त 6.5 not less than 6 चाहिनै हाल्यो, स्कलरसिपको लागि 3.3 भयो। अब फेरि तपाईँलाई लाग्ला सर मलाई वोलङ्गङ नै जानु छ तर 3.3 त छैन नि, मेरो 3 इयर्स मात्रै ब्याचलर डिग्री छ सर, अप्सन के छ वोलङ्गङमा मिल्छ, क्वेसनहरू आउन सक्छन्। हो, केही छैन, तपाईँ वोलङ्गङमै जान चाहनुहुन्छ तर 3.3 छैन भने पनि तपाईँ वोलङ्गङमा एडमिसन एलिजिबल हुन सक्नुहुन्छ, तर स्कलरसिप भने तपाईँले पाउनुहुन्न। तपाईँसँग 3 इयर्सको ब्याचलर डिग्री छ तर 60-65% छ तपाईँको 3 इयर्स ब्याचलर डिग्रीमा भने पनि डाइरेक्टली मास्टर्स डिग्रीमा पनि अप्लाई गर्न सक्नुहुन्छ युनिभर्सिटी अफ वोलङ्गङमा। अब तपाईँ होइन म एभरेज मात्रै छु सर, म 55% अराउन्ड मात्रै छ तर 4 इयर्सकै ब्याचलर डिग्री छ भन्नुहुन्छ भने पनि वोलङ्गङ तपाईँको लागि बेस्ट अप्सन बन्न सक्छ, तर त्यहाँ तपाईँले स्कलरसिप चाहिँ पाउनुहुन्न। खालि 3.3 भएका विद्यार्थीहरूले स्कलरसिप पाउँछन्। सो युनिभर्सिटी अफ वोलङ्गङ अघि भनिहालेँ मैले, तपाईँ इन्जिनियरिङका कोर्सहरू अप्लाई गर्न चाहनुहुन्छ कि, तपाईँ टेक्निकल कोर्सहरू अप्लाई गर्न चाहनुहुन्छ कि, बिजनेस ब्याकग्राउन्डबाट हुनुहुन्छ कि, हेल्थ ब्याकग्राउन्डबाट हुनुहुन्छ कि, कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ त्यहीसँग म्याच गर्ने गरेका प्रोग्रामहरू अफर गरिएको युनिभर्सिटी अफ वोलङ्गङमा अप्लाई गर्न चाहने विद्यार्थीहरूको लागि अगस्त इन्टेक छ। सो चाँडोभन्दा चाँडो एप्लिकेसन अगाडि बढाउनु होला र यो 30% स्कलरसिप भनेको अहिले 2025 को लागि मात्रै हो है साथीहरू, यो चाहिँ 2026 मा कन्टिन्यू नहुन पनि सक्छ। त्यो कारणले 30% स्कलरसिप लिएर one of the high rank युनिभर्सिटीमा apply गर्न चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो KIC आउनु होला। फाइनेन्सियल डकुमेन्ट्सहरू कम्प्लिट भइसकेको छ भने त अहिले नै तपाईँले एप्लिकेसन अगाडि बढाउन सक्छौँ। धेरैवटा प्रोग्राम छन्। युनिभर्सिटी अफ वोलङ्गङको बारेमा अझ इन डेप्थ बुझ्नको लागि, कोर्सको बारेमा, स्कलरसिप बारेमा, फाइनेन्सियल रिक्वायरमेन्ट्स, स्पोन्सरसिपको बारेमा एभ्रिथिङ बुझ्नको लागि तपाईँ आउनुपर्ने हुन्छ KIC। आउने होइन त?